एकछिनको तनाव र एकछिनको आवेशको रिसले मलाई जति पीडा भएको छ त्यो पीडा उनलाई पनि भएको छ, मलाई यो कुरो थाहा छ। र सहजै रूपमा आफ्नो गल्ती स्वीकार गर्नलाई कोही पनि तयार हुँदैनन्।
त्यो मेरो सोख हो, त्यो मेरो मजा हो, त्यो मेरो जिन्दगी हो है, त्यो मेरो इच्छा हो, कसैको टाउको दुखे होइन नि।
ए होइन, अरूले भनेको प्रश्नहरू कमेन्ट
प्रकाश भुजेलले चाहिँ पछाडि चाहिँ कुर्ता सुरुवाल लाएर हिँडाइस् कि तपाईँको चाहिँ कोट प्यान्ट लाएर हिँडाइस् कि होइन, अगाडि पछाडि हिँड्छन् भने उनीहरूकै पैसाले हिँड्या हुन् बिचरा, मैले बनाइदिए त होइन नि।
मैले नि बहिनी मानेको छु, मेरो माइती गाउँको बहिनी हो, दिदी बहिनी नै मानेको छु होइन।
म तपाईँलाई माया गरेको छु, तर त्यो व्यवहार आलाकाचो भयो दिजु। त्यो दिनमा म तपाईँले गरे जस्तै केयरलेस गरेर म यहाँ बसेको थिएँ, मैले सबैलाई जुटाएर म खोज्न दौडेको थिएँ।
हो
रात अघिल्लो दिन मैले उयो मन्जुलाई सोध्नु, म 2 बजेसम्म हस्पिटलमा छु, वीर हस्पिटलमा, रातभरि सुतेको छैन।
हो,
अम्बिका गजुरेलज्यूलाई केही सहयोग, केही लुगा फाटोहरू होइन, उहाँलाई म त्यही लिएर गएर उहाँलाई लगाइदिने मेरो सोच र विचार छ, ताकि हामी छौँ तपाईँको साथमा भनेर एकचोटि मनोबललाई बढाइदिने मेरो।
ए तपाईँले लिएर जान खोजिराख्नु भएको छ।
बोल्न सक्ने नै भएन कि घाँटीले सासले बोल्दाखेरि यहाँ कुन चाहिँ भाइहरूले मलाई, मिडियाको भाइहरूले मलाई सुन्नु न हो ना
भाउजू सासैले भने पनि सकिन्थ्यो क्या, हेर्नु म त छु नि, म छु नि, मेरो लागि त तपाईँ हो नि त।
तपाईँले गल्ती चाहिँ गरे हो कि होइन भन्नु, तपाईँको आफ्नो समस्या हामीलाई नसुनाउनु के दिदी।
ना ना,
तपाईँले गल्ती गर्नु भएको छ, त्यो स्वीकार्नु नस्वीकार्नु त्यो तपाईँको आफ्नो कुरा हो।
मैले गल्ती गरेको छैन, भागेर हिँड्नुलाई
हेर्नु यति धेरै क्यामेराले तपाईँलाई खिचिरहेको छ,
यहीँ बसेर उहाँप्रति त्यति टस्टु भएर बोल्न, हृदय खोलेर उहाँले चाहिँ नबोलेको दुवै प्रतिबाट चाहिँ एक कोरो माया चाहिँ एकजनाले गरेको थियो भने अर्को प्रतिबाट चाहिँ केही देखाउटी माया देखेको थिएँ। त्यो
त्यो रातको छुट्टै टेन्सन भयो।
बहिनीले मलाई त्यो पनि भने मैले राति
भोलिपल्ट फेरि मलाई दाईको टेन्सन भयो। म न रात मलाई न दिन मलाई, म पनि त एउटा लेडिज मान्छे हुँ, म पनि त एउटा पीडितै मान्छे हुँ होइन। मलाई चाहिँ कति गाह्रो हुन्छ होला यत्र संसार थाम्दाखेरि। तपाईँहरूलाई एकजनाको त त्यति टेन्सन हुँदो रहेछ, केही महिना गर्दा मेरो यत्रो गरेको मेरो वर्षौँ भइसक्यो, मेरो पनि दिमागै हो, मेरो पनि मनै हो, कति म छताछुल्ल भएँ होला। तर पनि तपाईँले त्यो सोच्नु भएन कि मैले नि त्यसै हजुरले जसरी चुप लाएर बसेको थिएँ। आज दाई फेरि अस्तिको भन्दा दुर्गन्धित अवस्थामा हामीले कहाँनिर फेला पार्नु पर्थ्यो, फेला त दुर्गन्ध झनै दुर्गन्धितमै फेला पारे हो, अझ कुहिएकै अवस्थामा भेट्नु पर्थ्यो, धन्न त्यतिको अवस्थामा फेला पार्यो। तर पनि त्यतिखेर पनि तपाईँले बहिनी के भयो त, दाइलाई भेट्नुभयो त, एक कल फोन आएन।
एकपटक फोनै गर्नु भएन नि तपाईँले त।
होइन, मेरो
भन्दा पनि 4-5 महिना भयो यही टेबलमा आएर मैले एउटा आशीर्वाद दिएको थिएँ र मैले आशीर्वाद दिने क्रममा मैले यसरी हेर्दाखेरि दुई बिचमा चाहिँ त्यति राम्रो होला जस्तो मैले देखेको थिएन, किनकि केही चिजमा त्यहाँ स्वार्थ थियो र केही चिजमा स्वार्थ लुकेको ठाउँमा भन्न सकिँदैन, अन the spot के हुन्छ भन्ने थाहा छैन।
मेरो त हरेक ठाउँबाट आउँछ नि त, त्यही नम्बर दिएको छु नि त।
अनि को को उनकै साथीहरूले, उनको साथीहरूले पनि फोन गर्थे। म तातो घाममा हिँडेको छु, टर्चर हुन्थ्यो मलाई, हेत्तेरिका 2-4 वर्ष कमाउन हिँडेको छु, लाखौँ लाखको कुरो आउँछ, लाखौँ लाखको कुरो आउँछ, त्यही पनि सही।
दाइलाई उल्टो टर्चर भयो नि त त्यो त।
अब जे भए पनि यो चाहिँ एकैचोटि बाहिर लाँदाखेरि एउटा लोग्ने स्वास्नीको चाहिँ मामिला हो, मलाई पनि चाहना होइन।
यतिखेर हामीसँग हुनुहुन्छ गुरु प्रकाश भुजेल। केही समय अगाडि अम्बिका गजुरेलको विवाह पश्चात लगत्तै उहाँको जोडी यही सोफामा आएर बस्नुभएको थियो र उहाँसँग नै अन्तर्वार्ता दिनुभएको थियो। दुईचोटिसम्म यो आश्रममा उहाँ आउनुभएको थियो, तर आज भने अफसोस उहाँको जोडी छुटिसकेको अवस्था छ। हामीले यो भन्न खोजेको होइन कि उहाँलाई गाली गलोज कसैले पनि नगरिदिनु होला। अब उहाँहरू आफआफ्नो जीवन जिउनलाई छुट्टा छुट्टै हिँडिसक्नु भएको छ र उहाँहरूको जीवन दुवैजनाको सफल होस्, राम्रो होस्, हामी त यही नै चाहन्छौँ। नमस्कार प्रकाश गुरु, सन्चै हुनुहुन्छ?
नमस्ते, नमस्ते, जय शम्भु।
हिजो अस्ति मात्रै जस्तो लाग्दैन गुरु, जुन जोडी भाइरल जोडी भनेर धेरैजना जनताले मन पराएका जोडी यतिखेर छुटिसक्नु भएको छ, कस्तो महसुस भइरहेछ यहाँलाई खास त्यो जोडी देख्दा?
मैले उहाँहरूलाई हिजो अस्ति भन्दा पनि 4-5 महिना भयो यही टेबलमा आएर मैले एउटा आशीर्वाद दिएको थिएँ र मैले आशीर्वाद दिने क्रममा मैले यसरी हेर्दाखेरि दुई बिचमा चाहिँ त्यति राम्रो होला जस्तो मैले देखेको थिएन, किनकि केही चिजमा त्यहाँ स्वार्थ थियो र केही चिजमा स्वार्थ लुकेको ठाउँमा भन्न सकिँदैन, अन the spot के हुन्छ भन्ने थाहा छैन। भने पनि आमा बुबाहरूले गाली गलज गर्नुहुन्न यो कुरामा होइन। अब आफू आफै छुटेर बस्नु भइसकेको छ भने उहाँहरूको दाम्पत्य जीवनबाट छुट्नु भएको छ, हामीलाई दुःख लागेको छ। अब आउने दिनहरूमा आफआफ्नो काम कार्य गरेर कोही दुई बिचमा चाहिँ झाइ झगडा नगरिकन यसरी नै अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र जे हुनु थियो त्यो भयो, जे नहुनु पर्ने थियो त्यो भयो, त्यसमा हामीलाई दुःखै छौँ हामी र दुःख प्रकट गर्न चाहन्छौँ।
त्यसो सुरुमा तपाईँले भन्नुभयो नि केही कुराहरू अन्यलमा थियो, तपाईँले सायद सम्भवतः त्यही बेला देख्नु भएको थियो कि कस्तो, के भन्नुभयो?
मैले सम्भवतः त कसरी देखेको थिएँ भने जब अन्तर्वार्ता दिने क्रममा केही दिन अगाडि मैले हेरिरहेको थिएँ, यही टेबलमा यहीँ बसेर उहाँप्रति त्यति टस्टु भएर बोल्न हृदय खोलेर उहाँले चाहिँ नबोलेको दुवै प्रतिबाट चाहिँ एकरो माया चाहिँ एकजनाले गरेको थियो भने अर्को प्रतिबाट चाहिँ केही देखाउटी माया देखेको थिएँ, त्यो भन्न मिल्छ।
ल ठिक छ, त्यो आफ्नै पाटो रह्यो, त्यो अलग पाटो रह्यो होइन। त्यो बेला उहाँहरूले तपाईँ त्यही बेला त तपाईँको पनि घरमा नयाँ सदस्य आएको हुनाले त्यही बेला नै तपाईँको लागि गजल बनाएर अथवा गीत समथिङ के बनाएर पनि ल्याउनु भएको थियो, कविता याद छ त्यतिखेरको समथिङ के बनाएको
हजुर हजुर, एउटा गजल बनाएर हजुर हजुर, याद छ मलाई। नयाँ प्रकाश उदय भयो साथसाथै होइन, उहाँले के के भनेर एउटा गजबको गजल बनाएर ल्याउनु भएको थियो र पढ्नुभयो, मेरै छेउमा बसेर पढ्नुभयो र धेरै बेर सुन्यौँ, दुई बिचका कुराहरू सुन्यौँ।
थियो?
आज त्यो परिस्थितिले सिङ्गो ती आमा बुबाहरू एउटा रोडमा बसेको मान्छेलाई बिचरा उठाएर त्यो स्थानमा पुर्याए, त्यहाँबाट पनि एउटा ठुलो सपना, स्वर्गको सपना रचाएर फेरि नर्कमा झार्नु भनेको त्यो चाहिँ कुनै गरिबको जिन्दगीमा खेलबाड गर्नु हो, त्यस्तो चाहिँ कसैमा नहोस् भन्न चाहन्छु।
जस्तो गल्ती जोसुकैको होस्, अब यो सिद्धिसकेको अवस्था छ र हामीले जति नै जोड्न खोजे पनि यो हुनेवाला पनि छैन होइन।
हजुर,
यतिखेर अम्बिका गजुरेलको अवस्था देख्दाखेरि के कस्तो लागिरहेछ यहाँलाई, जसरी त्यो सामाजिक सञ्जालमा आएको छ नि भिडियोहरूमा हेर्दाखेरि?
मलाई बिना बादलको बिना वर्षा, बिना बादलको वर्षा जस्तो, खोइ कस्तो कस्तो भिजेको भनौँ या नभिजेको भनौँ, पानीमा रुजेको भनौँ या नरुजेको भनौँ, सपना जस्तो हामीलाई। मैले जस्तो मेरो विषयमा उहाँले एउटा गजल लेख्नु भएको थियो, मैले पनि उहाँको विषयमा सोच्दाखेरि त्यो हुन नसक्ने कुराहरू भयो, अपरचोटि पऱ्यो जिन्दगीमा। हामी लगायत सिङ्गो आम श्रोताबिन मेरा परम भक्तहरू र उहाँहरूको सामाजिक सञ्जालबाट अम्बिका गजुरेल भनेर चिनिने र उहाँको श्रीमती भनेर चिनिने उहाँहरूलाई सबैले चिन्थे भने आज त्यो परिस्थिति देख्दाखेरि हामी छक्क नै परेको।
भनेपछि उहाँको जोडी छुटिँदै गर्दा तपाईँलाई पनि दुःख लागेको छ,
दुःख लाग्छ त, एउटा महलमा बस्नेले कुनै सडकमा बस्नेलाई उठाएर लगेर त्यो महलमा राखेर 2-3 दिन अनि फेरि सडकमा लगेर फाल्यो भने कस्तो हुन्छ होला?
तर फालेको भन्दा पनि उहाँहरू बिचमा मन नमिलेको भनौँ न, यसरी पनि जोडौँ न।
मन किन मिल्दैन? अब मर्ने बेलामा अब 40, 45, 50 वर्ष नआइसक्यो।
हिजो अम्बिका गजुरेललाई तपाईँले फोन गर्नुभएको थियो, के भन्नुभयो उहाँले?
मैले फोन भन्दा पनि अब म त्यहाँ जाने कुरा भइरहेको थियो, मेरो अलिकति परिस्थिति अलिकति यहाँनिर मेरो सेकेन्ड झाँक्री अलिक बिरामी भएको कारणले गर्दाखेरि म त्यसमा जान पाइनँ, त्यसमा म क्षमा माग्न चाहन्छु। नेक्स्टचोटि म गएर अम्बिका गजुरेलज्यूलाई केही सहयोग, केही लुगा फाटोहरू होइन उहाँलाई म त्यही लिएर गएर उहाँलाई लगाइदिने मेरो सोच र विचार छ, ताकि हामी छौँ तपाईँको साथमा भनेर एकचोटि मनोबललाई बढाइदिने मेरो मनभित्र त्यो चाहना छ।
ए तपाईँले लिएर जान खोजिराख्नु भएको छ। रिमा समाज सेवाका अध्यक्ष रिमा सापकोटाको भिडियो पनि हेरिराख्नु भयो होला, कस्तो लाग्छ उहाँलाई, उहाँले गरेका कामहरू होइन, समाजसेवी
हजुर हजुर हजुर, होइन त्यो काम यस्तो छ कि सर, त्यो काममा कसैले पनि त्यो जस्तो ठुलो काम त अरू कुनै हुँदै हुँदैन। त्यो जस्तो धर्मातिलो काम, त्यो जस्तो बिर्सिन नसक्ने ती छेड भनौँ न, त्यो जस्तो चाहिँ अब योगदान चाहिँ के होला र संसारमा? एउटा असहाय अपङ्गता भएका, बाउ आमा नभएका टुक्रा बच्चा बच्चीलाई लगेर चाहिँ त्यसरी पालेर बिचरा आफ्नो बाउ र आमाले जस्तो केयर गरेर बस्नु भनेको त्यो त एकदम ठुलो कुरा हो। उहाँ
बुढा बुढा बा आमाहरूलाई पालेर होइन,
वृद्ध बाउ आमाहरूलाई पाल्नु त्यो जस्तो मलाई त त्यो सम्झिँदा नि सौभाग्य हुने कि हामी त खुसी हुने, एकदम उहाँप्रति सलाम छ।
तपाईँ पनि एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, उहाँ पनि समाजसेवी हुनुहुन्छ, किन तपाईँहरू होइन मिलेर एकैतिर जानु हुँदैन, काम गर्नु हुँदैन जस्तो कतिपयले भनेका छन् क्या?
समाजसेवी यस्तो हुन्छ, अब यहाँ खुट्टा तान्ने प्रवृत्ति अलि बेसी छ, काम नगर्ने, म चाहिँ थोरै सोच्ने धेरै काम गर्ने, धेरै सोचेर थोरै काम गर्ने मान्छे म पर्दिनँ। मलाई चाहिँ चित्त बुझ्नुपर्छ, जे काम गर्दा पनि कसैले पनि फ्लड काम गर्नु हुँदैन। काम गर्दा फेरि म चाहिँ चट्ट देखाइदिनु पर्ने हुन्छ क्या, मेरो त आँखा अगाडि नै। मैले त जे गरेस् म आफैले गरौँ अरूले गरौँ, त्यो पछि दिने भोलि दिने भागा राख्ने कुराहरूमा चाहिँ म मान्नेवाला छैन।
मान्नुहुन्न। अब जसरी आज मात्रै नगरपालिकाले पनि तपाईँको यो आश्रम हटाउनु भनेर सूचना जारी गरेको छ अरे भन्ने हामीले कता कता सुन्यौँ। यो के सत्य हो कि झुटो हो कि के हो खास?
यस्तो मैले हामी यस कागेश्वर नगरपालिकाको हामी 16 आना जग्गा क्षेत्रफलमा चाहिँ हाम्रो यस संरचना बनेको छ, संरचना बनेको छ भने हाम्रो अगाडिको फेसको चाहिँ हाम्रो घरबेटी बाले चाहिँ दर्ता गर्नु भएको रहेछ।
संरचना।
यो पछाडिको भागको संरचना चाहिँ दर्ता नगरेको कारणले गर्दाखेरि नगरपालिकाले चाहिँ किन स्वीकृत बिना चाहिँ तपाईँहरूले यसरी आश्रम बनाउनु भयो भनेर हामीलाई भन्नुभएको होइन, घरबेटीलाई भन्नुभयो।
ए घरबेटीलाई
अनि बारम्बार हामीले घरबेटी बाउलाई चाहिँ दर्ता गरेर ल्याउनुहोस्, हामी तपाईँले गरेर हामीलाई टेन्सन भयो भन्दा भन्दा उहाँले पनि पैसा आयो भने उहाँले वास्ता नगरेपछि अरूको जग्गा त हामीले गएर दर्ता गर्न मिल्दैन नि त सर।
हो त।
त्यो भएर अर्काको जग्गालाई दर्ता गर्नुभन्दा बरु हामी पहिल्यैदेखि साँखु शङ्खरापुर नगरपालिका योभन्दा 2-3 महिना 4-5 महिना अगाडि सर्छु भनेर सुन्नु भएको थियो होला भने आज पनि उहाँहरूले आएर किन दर्ता भएन, यस्तो भएन, नभए हामी बन्द गर्छौँ, तपाईँहरू आफ्नो ठाउँ सर्नुहोस् भनेपछि ठिक छ, कोही बात छैन, हामी सर्न त एक दिन सर्छु नै भनेको छौँ। तर
कति 7 दिनको अल्टिमेट दिएको छ अरे भन्ने सुनिन्छ।
7 दिनको अल्टिमेट भन्दा पनि यस्तो छ, यो 7 दिनको अल्टिमेट भन्दा पनि नगरले दिएको हो, कुनै सर्वोच्च उच्च
ए होइन होइन, मेन कुरो मैले भन्न खोजेको चाहिँ यहाँबाट 7 दिनभित्र चाहिँ जति सक्दो छिटो।
पहिला 35 दिनको दिनुभएको योभन्दा 6 महिना अगाडि, अनि त्यहाँपछि
तर तपाईँले किन मान्नु भएन त? नगरपालिकाभित्र बसेर मान्नु भएन भन्ने कतिपयले दर्शकले चाहिँ सोधेका छन्। यो मेरो प्रश्न होइन है।
हजुर
मैले जुन पहिला एकचोटि नगरपालिकाको टिमसँग यहाँ अगाडि सानोतिनो बहस पनि भएको भिडियोहरू सम्प्रेषण गरेको थिएँ, त्यसमा कमेन्टहरू देखेको थिएँ, त्यसैको अर्थमा मैले भने।
अब यस्तो छ यो कुरा, अब म विदेश जाने बेला भनौँला, हामी नगरपालिकाका साथीहरूले हामीलाई दिन प्रतिदिन दिएका दुःख अनि नगरपालिकाले भन्न खोजेको कुराहरू अलिक गोप्यमै छ हाम्रो, र हामीलाई उहाँहरूले 10 चोटि जति गोप्य मिटिङमा बोलाउनु भएको थियो र उहाँहरूलाई हामीले भनेको जस्तै नगरिदिएपछि हामीप्रति उहाँहरू खन्निनु भएको। त्यो बिस्तारै हामी विदेश जाने बेलामा सबै पत्रकार सम्मेलन गरेर राष्ट्रिय मिडियालाई भन्न लगाएर मात्र हामी जानेछौँ।
कहिलेसम्म जाँदै हुनुहुन्छ अब खास भन्नुपर्दा?
म लगभग अब 27-28 दिनको अन्तरालमा अब मेरो भिसा हाल आइसक्यो र म जाँदैछु। जानुभन्दा अगाडि एकचोटि राम्रोसँग हामी राष्ट्रिय मिडियाहरू बोलाएर हामी पत्रकार सम्मेलन गरेर यहाँबाट सर्नेको विषयमा पनि विदेश जाने विषयमा पनि एकैचोटि हानेर जानेछौँ।
एकैचोटि
एकैचोटि यहाँका जनप्रतिनिधिले दुःख दिएका हामीलाई चाहिँ दिन प्रतिदिनको मानसिक टर्चरदेखिबाट ल्याएर हाम्रो मानव सेवालाई चाहिँ सकाउन खोज्नु कारण चाहिँ धेरै छ। यसमा कारण सबै त्यही हो, बुझ्नु होला होइन। बिस्तारै अब सामाजिक सञ्जालमा प्रष्ट रूपमा हामी भनिदिएरै जानेछौँ।
पुरै भनेर जानुहुन्छ।
पुरै भनेपछि अब एउटा फाइल बनेको छ उहाँहरूको लागि, त्यो फाइल राष्ट्रिय स्तरमा पुग्नेछ। भोलि जनताले थाहा पाएको खण्डमा जनप्रतिनिधिहरूलाई त्यसको प्रश्न उतार्नको लागि राष्ट्रिय मिडियाहरू ढोकामै जानेछन्, त्यो हामीलाई थाहा छ।
अब कार्यक्रमको अन्तिममा पनि आइसकेको छु।
हजुर,
अम्बिका गजुरेलसँग हिजो मात्रै तपाईँको कुराकानी भएको थियो, के भन्नुभयो उहाँले खास?
कुराकानी गर्दाखेरि म अलिकति गाडी चलाइरहेको थिएँ, त्यति मैले कुरा गर्न सकिनँ मेरो गाडीको कारणले गर्दाखेरि। ठिक छ, हालो हाई भन्ने त्यति भयो।
त्यति भयो। गएर केही कुराकानी गर्नु भएन उहाँले?
गइदिएर भने नि अब गइदिएर भन्दा पनि अब विचार
तपाईँसँग भेट्न चाहिरहेको थिएँ भन्ने समथिङ के पनि भनिराख्नु भएको जस्तो लागेको थियो।
हो, उहाँ अहिले भेट्न आउँछु भन्नु पनि भएको थियो र म खुदै आफै जानेछु
आफै जाँदै हुनुहुन्छ? कहिले जाँदै हुनुहुन्छ गुरु? अनि होइन, उहाँ अम्बिका गजुरेलको आश्रमतिर।
विदेश जानुभन्दा अगाडि म हाम्रो के अम्बिका उहाँलाई भेटेर हामी जानेछौँ।
गजुरेल हजुर। एउटा प्रश्न मेरो अन्तिममा जाँदा जाँदै, तपाईँ कहिले चाहिँ विदेश जानुहुन्छ अनि त्यसपछि बल्ल हामी भाइरल हौँला भनेर चाहिँ केही झाँक्रीहरूले यो ग्याङ बनाउँदैछन् रे भन्ने गोप्य सूत्रले जानकारी दिएको छ, के भन्नुहुन्छ?
भन्नु न, आकाशको फल आँखातरीमा, साँडेको फल कहिले झरेर खान सक्दैन। बाउ हुँदा हुँदा छोरा खसियाभन्दा पर्दा लाग्ने, छोराभन्दा बाउभन्दा छोरा जान्ने कहिले हुँदैन।
प्रकाश भुजेल कहिले यहाँ नेपाल छोडेर जान्छन् र बल्ल हामी भाइरल हौँला भनेर स्ट्यान्ड बाई गरेर पहिला जसरी तपाईँ भाइरल जुन जुन तरिकाले गर्नुभयो नि त्योभन्दा पनि चौखुन्टा ज्यादा उहाँहरूले ट्रेनिङ लिँदै हुनुहुन्छ अरे, अहिले ट्रेनिङ पनि गर्दै हुनुहुन्छ अरे उहाँ।
प्लानिङ छ भनेपछि प्रकाश भुजेल कतिखेर विदेश जाला र हाम्रो पालो आउला भनेर बस्नु भएको छ। नेपाल सरकार त्यति अबुझ छैन, ल र कर्याप झ्याप बनाउँछ, भाटा हान्छन्, ठोक्छन् नि।
हो,
लुट्न पाइन्छ त मान्छेलाई, धुत्न पाइन्छ त?
यो अर्थले तपाईँले पनि त्यही देखियो नि त।
के देख्यो? मेरो त मानव सेवाले हेर्नु न अहिलेसम्म कति बाँडेको छ। तपाईँहरूले आँखा देख्नु भएको छ? 77 जिल्लाको लास जलाउँछु, नेपालको सबैभन्दा ठुलो घण्ट बनाउन लागेको छु, अनि मानव सेवा बनाउन लागेको छु। अनि मेरो
मैले लुट्नेको कुरा गरेको छैन, तपाईँले भन्नुभयो त्यो होइन। अब जतिजना झाँक्रीले ट्रेनिङ लिँदै हुनुहुन्छ प्रकाश भुजेल गुरु विदेश गइसकेपछि आफू भाइरल भएर दुई पैसा कमाउनुको लागि। के भन्नुहुन्छ उहाँहरूलाई?
गोतै खान्छ भाइहरू तिमीहरूले नराम्रोसित।
कतिपय दाईहरू पनि छन् गुरु,
दाईहरू भाइहरू बाम धुलाई हनुमान फुलाई नेपाल सरकारले छोड्ने छैन तिमीहरूलाई, पाता फर्काएर
नेपाल सरकारले किन उहाँहरूले दर्ता गराएर चलाउँदा त मिल्छ होला नि त।
के को दर्ता, कुन चाहिँ झाँक्री दर्ता छ ल देखाउनु त अहिलेसम्म,
ए भनेपछि झाँक्रीको पेसालाई दर्ता कसैले दिँदैन अहिले?
ल ल्याउनु न। तपाईँहरूले के भन्न खोजेको? नेपालभरको झाँक्री कहाँ दर्ता छ ल ल्याउनु।
भनेपछि एक हिसाबले हेर्दाखेरि त कता कता
वडामा कहाँ दर्ता छ ल कुनै झाँक्रीले देखायो त। हामीले त यहाँ त ऊ तिरेर बसेका छौँ, 3 ठाउँमा कर तिरेर बसेका छौँ हामी त।
अनि कर कसरी तिर्नु भयो त दर्तै नहुने भनेपछि त?
अब एउटा हाम्रो त अनि संस्था दर्ता छ नि त, हाम्रो केन्द्र दर्ता छ, हाम्रो अब नगर दर्ता छ।
ए खास यो झाँक्री दर्ता हुँदैन भन्दै गर्दा खास दर्ता चाहिँ के हुन्छ त खास तपाईँको?
मान्छेलाई बोक्सी भन्न पाइँदैन क्या, सत्य मान्छेलाई चाहिँ बोक्सीको आरोप लगाएपछि अनि कसरी दर्ता गर्न दिन्छ त?
त्यो त कहाँ पाइँदैन नि, त्यो त इलिगल हो नि त, त्यो त गलत हो नि।
यी झाँक्रीहरू भन्नै पर्दाखेरि झाँक्रीहरू परम पुर्खादेखिबाट आएको हो, मान्नुपर्छ। तर जो गरिब छ, जो दुःख पाएको छ, त्यो मान्छेलाई नराम्रो आरोप लाउन पाउँदैन भन्ने मेरो जनचेतना है।
ए
किनकि झाँक्री गर्न पाइयो, पेसा होइन यो, एउटा बाध्यता पनि छ।
त्यसो तपाईँ पछिल्लो समय जसरी सामाजिक सञ्जालबाट उदाइराख्नु भयो होइन, स्थापित भइसक्नु भएको छ, त्यसपछिका दिनहरू हामीले सामाजिक सञ्जाल केलाउँदै गर्दाखेरि नि ABCD EFGH IJKL MNO पुरै झाँक्री नै झाँक्री, माता नै माता,
P प्रकाश भुजेलले एक झड्को हान्दा त यस्तो छ, अब विदेशबाट फर्केर आउँदा त कति झड्को लाउने। 58 सालको जनगणनामा 150 जना थिए माता झाँक्री, अहिलेको जनगणनामा ठ्याक्कै 2500 बछ।
यानि डबल भन्दा नि ज्यादा भएछ त।
अबको 2 वर्षपछि हेर्नु न, तपाईँको लाख लाख 15-20 लाखले नाङ्छ यो झाँक्री र माता।
तर तपाईँको छ नि कतिपय टिकटकहरूमा म हेर्छु के कमेन्टहरू पठाउँदै जाँदाखेरि कतिपयले तपाईँलाई गाली गर्नुहुन्छ, कतिपयले सम्मान गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँको घिनाइको गेटअप देख्दा नि साउथ इन्डियनको भिलेन अथवा भनौँ कुनै एउटा नाम चलेको डनहरू हिँडेको तालले हिँड्नुहुन्छ भनेर कतिले भन्दा रहेछन् क्या कमेन्टमा, के भन्नुहुन्छ यो विषयमा?
त्यो मेरो सोख हो, त्यो मेरो मजा हो, त्यो मेरो जिन्दगी हो है, त्यो मेरो इच्छा हो, कसैको टाउको दुखे होइन नि।
ए होइन, अरूले भनेको प्रश्नहरू कमेन्ट
प्रकाश भुजेलले चाहिँ पछाडि चाहिँ कुर्ता सुरुवाल लाएर हिँडाइस् कि तपाईँको चाहिँ कोट प्यान्ट लाएर हिँडाइस् कि होइन, अगाडि पछाडि हिँड्छन् भने उनीहरूकै पैसाले हिँड्या हुन् बिचरा, मैले बनाइदिए त होइन नि।
ठिक छ। समय र संवादको लागि धन्यवाद। एउटा प्रश्न आजको लागि म के भन्छु भने आज तपाईँ यो टोपीमा राम्रो देखिनु भएको छ, ह्यान्डसम देखिनु भएको छ।
यो टोपी चाहिँ एउटा कम्पनीले दिएको, यो लगाइदिएर चाहिँ एक्चुअली यसको प्रमोट कि के भन्दो रहेछ कि प्रमोट गराइदिनुहोस्, तपाईँलाई एउटा टोपी फ्री भनेर दिनुभयो।
प्रमोट कति पर्दो रहेछ यसको खास?
यो नेपाली प्राइस 20,000।
ओ my God, 20,000!
यो सामान चिन्नीले
होइन, हामी त त्यसै ढल्ने भयौँ त फेरि यो सुन्दा।
होइन, यो एकदम महँगो टोपी हो, टोपीको प्राइस
खास यो कपडाको हो कि के को हो? यो सुनको हो?
होइन। तपाईँलाई के को जस्तो लाग्छ? गुराँसको फुलको हो यो।
ए गुराँसको फुलको।
हजुर, यस्तो छ क्या अब पत्रकारज्यू, तपाईँले टोपी हेर्ने लुगा हेर्न थाल्यो,
ओके ओके ओके, त्यो भन्न खोजे होइन, किनकि आज तपाईँलाई मैले सम्भवतः पहिलोचोटि होला ढाका टोपी लगाएको पहिलोचोटि देखेको भएर, किनकि पहिला फेटा बान्नुहुन्थ्यो, यो अर्थले प्रश्न गरे हो।
यो नेपालको एउटा चिनारी, यो नेपालको चिनारी, यो सगरमाथाको चुच्चो सम्झिनुहोस् होइन। यो छोरो कहिले झुक्दै झुक्दैन, दुश्मनदेखि लुक्दै लुक्दैन।
ल त्यसो भए त्यो गाना गाइदिनुहोस् अनि छुटौँ।
हजुर,
यो नेपाली के समथिङ के भन्दै हुन्थ्यो नि,
यो नेपाली झुक्दै झुक्दैन, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
त्यो गाना गाइदिनुहोस् अनि छुटौँ न। ल ताली
यति मात्र आउँछ मलाई।
मात्रै। हस्, धन्यवाद यहाँलाई।
Thank you so much, नमस्ते।